गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ, हार्दिक अभिवादन छ। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूलाई नेपालकै सुन्दर नगरी झापाको तमकबाट अर्को एउटा शुभ बिहानी स्वागत गर्नका लागि आइसकेको छु म प्रजिता। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म आउने गर्छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानी तपाईँको लागि शुभ रहोस्, यही शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छु ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत। ओएस नेपाललाई नेपालकै पहिलो मिडिया बनाइदिनु भएको छ Facebook live page, Facebook media, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र चाहिँ हामी स्वर्णिम प्रभातको व्यवसायमा जीवन उपयोगी केही कुराहरू पनि गर्ने गर्छौँ। आज म विशेष गरेर बालबच्चाको कुरा गर्न मन लागेको छ मलाई। प्रत्येक बाबुआमाले आफूभित्र के हुन्छ भने एउटा सक्षम सन्तानको आशा गरेका हुन्छन् हैन। प्रत्येक बालकले आफूभित्र चाहिँ क्षमता लिएर धरतीमा जन्मिएको हुन्छ। हरेक बालकको हुन्छ, हरेक बालिकाको हुन्छ, आफ्नै आफ्नै क्षमता लिएर जन्मिएका हुन्छन्। आज तपाईँको लागि हैन, तपाईँको सन्तानको लागि म केही कुराहरू सेयर गरिरहेको छु। बहुमुखी प्रतिभाले भरिएका ती मस्तिष्कहरूमा अभिभावकको अथवा अभिभावकले तपाईँले जस्तो वातावरण पैदा गर्नुहुन्छ, जस्तो चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ, जस्तो वातावरण एउटा प्रस्फुटित हुन्छ नि, हो उसले आफ्नो प्रतिभाहरू त्यसरी नै उजागर गर्दै जान्छ। जस्तै हेर्नुहोस्, तपाईँ 8-10 वर्षको उमेरमै के हुन्छ भने एउटा किसानको छोरो हलो समाएर हिँड्छ गाउँघरतिर हैन, हलो लिएर हिँड्छ। एउटा सङ्गीतकारको छोरो हेर्नुहोस्, त्यही मादल हार्मोनियममा चाहिँ समय व्यतीत गरिरहेको हुन्छ। गिटारिस्टको छोरोले गिटारै बजाउन सिकिरहेको हुन्छ। यो जेसुकै भने पनि यो वातावरणले पूर्ण रूपमा प्रभाव पार्छ भनेको होइन, तर 75% प्रभाव चाहिँ तपाईँको वातावरणले पार्ने गर्छ। यसले गर्दा कोही जन्मदैमा डाक्टर हुने, कोही जन्मदैमा चाहिँ के भन्छ सङ्गीतकार हुने, अथवा सबै त्यस्तो भएर जन्मिएका त छैनन् नि, तर उसलाई सबै सम्भावनाहरू चाहिँ ऊभित्र हुने गर्छन्। जसको अभिभावकले ती कुरालाई बुझेर अगाडि बढ्नुहुन्छ, तपाईँको बालबालिकाको सम्भावनाको अनुमान गर्नुहुन्छ, तपाईँको छोराछोरी के बन्न चाहन्छन् उसको सानैदेखिको इन्ट्रेस्ट हुन्छ। जस्तै मेकानिकल कुराहरू धेरै चलाउँछ, खोल्छ, बन्द गर्छ अनि फेरि लगाउँछ भने उसको एउटा इन्जिनियरिङसँग रिलेटेड हुन्छ। कसैलाई जाँच्ने काम गरिरहेको हुन्छ त्यो हुन्छ भने उसलाई डाक्टरसँग रिलेटेड हुन्छ, पढाउँछ भने टिचरसँग। सानैमा बच्चाले देखाइरहेको हुन्छ त्यो खुबी, तपाईँले पत्ता लगाउनुपर्छ, अनुमान गर्न सक्नुपर्छ तपाईँको बच्चामा के कुरा हुन्छ भनेर। हामी अर्काको बारीमा फलेको तरकारीहरू देखेर मक्ख पर्छौँ, हो किन भन्नुहोस् त? पल्ला गरे साइला दाइले कति राम्रो काउली फलाएछन्, माथला गरे ठुल दाइले कति राम्रो फर्सी फलाएछन् होइन, उनको बारीमा जे रोप्यो त्यही फल्छ। हाम्रो त अलिअलि फर्सीको बिरुवा उम्रेको थियो, त्यो पनि काचाकुचुक अस्ति नै मर्यो, किराले खाइदियो। तर हामी यो सोच्दैनौँ कि ती माथला गरे सालदाई, तल्ला गरे ठुलदाईले फर्सी, त्यो करेला, ती बिरुवा उमार्नका लागि मल, जल, पानी, किराको दबाई सबै प्रयोग गरेका छन् भनेर। रोप दिँदैमा फल्दैन, केही पनि चिज फल्दैन रोप दिँदैमा। तपाईँले सन्तान जन्माउँदैमा, खाना खान दिँदैमा त्यो उसको जीवनको विकास हुनको लागि असम्भव हुन्छ। एकपटक भगवान शिवजी आउनु हुँदो रहेछ कि, एउटा मैले सुनेको कथा थियो। अनि आउँदै हुनुहुँदो रहेछ, बाटोमा किसानले चाहिँ बडो राम्रो धान फलाएको रहेछ, यति राम्रो कि शिवजी त एकैछिन मानव रूप धारण गरेर आउनु भएको रहेछ। हेर्नुभएछ अनि भन्नुभएछ शिवजीलाई, किसानलाई, ओहो किसान, तिम्रा त शिवजी दाइने रहेछन् नि है, कति राम्रो फलेछ। किसान रिसाउँदै भनेछ, बडो शिवजी दाइने, मरिमरि रोप्ने बेलामा म, हाल्ने बेलामा, यहाँ मेहनत गर्ने बेलामा म, शिवजीले आफूले आफैलाई बयान गर्दा हुन्छ भनेछन्। शिवजी दङ्ग परेर फर्केर गएछन् कि यसो सोचेछन्, हो पनि, बाँकी त सबैलाई भगवानले खेत दिएका छन् नि, तर उसकै खेतमा चाहिँ उब्जाउ हुने, अरूको खेत चाहिँ बाँझै हुने, त्यस्तो हुन्छ। तपाईँमा डिपेन्ड हुन्छ। आजकल हामी छोराछोरीले, तपाईँका छोराछोरीले मैले देखिरहेको हुन्छु, मामु बाबा अथवा टिफिन के लैजाउँ भनेर सोधिरहेको हुन्छ होइन, फलान थोक्सा लिएर जान, छैन आज नलिकन जान होइन, के बनाइदिनु, मिठो मिठो खाना त राम्रो बाउको घरमा जन्मिनु पर्यो नि होइन, धनी बाउको कोखमा जन्मिनु पर्यो। बाउ दिनभरि हिँड्दै ठिक्क, छोरो कहाँबाट गतिलो होस्, बाउ गतिलो भए पो छोरो गतिलो हुन्छ, आमा गतिली भए पो छोराछोरी राम्रा हुन्छन्। यी डायलग, यस्ता वचनहरू हामी सन्तानलाई प्रहार गर्ने गर्छौँ। तपाईँ हाम्रा सन्तान जो देशका भविष्य हुन्छन्, कर्णधार हुन्छन्, यस्ता शब्दहरू प्रयोग नगर्नुहोस् छोराछोरीलाई। यी शब्दहरूले, यी कठोर वचनले उसको मानसिक दिमागमा चाहिँ असर परिरहेको हुन्छ र उसको सोच्ने तरिका फरक हुन्छ। ओहो साँच्चै मेरो बाउ त कस्तो पो थियो कि, मेरो आमा त कस्ती पो हुन् कि, म पो गलत भएँ कि, म पनि अलि राम्रो सन्तान बाउको आमाको कोखमा अलि धनी बाउको घरमा जन्म लिएको भए कति खुसी हुन्थ्यो होला, त्यो राम्रो बजारको घर चाहिँ मेरो भइदिएको भए मैले पनि मिठो मिठो खानेकुराहरू खान पाएको भए, यस्तो हुन्छ। गरिबकै परिवार होस्, सम्पत्ति सबैभन्दा ठुलो कुरा होइन, म भन्ने गर्छु आनन्द ठुलो कुरा हो। यदि सम्पत्ति ठुलो कुरा हुने भने आज विश्वका धनी धनी ठुला ठुला व्यक्तिहरूलाई डिप्रेसन किन हुन्थ्यो, मानसिक रोग किन लाग्थ्यो? सम्पत्तिले सुख कहिले पनि दिँदैन। आनन्द त जति छ त्यसमा रमाउनु आनन्द हो, तर त्यही वातावरणभित्र तपाईँले दिने सन्तानलाई दिने संस्कारमा डिपेन्ड हुन्छ यो सबै कुराहरू। कस्तो संस्कार दिनुहुन्छ, कस्तो सन्तान बनाउनुहुन्छ, तपाईँ आफैले जान्ने कुरा हो। तपाईँका बच्चालाई के कस्तो कुरा चाहिँ देखाउनुहुन्छ भन्ने कुरा। आमा बुवा भनेका त वृक्षहरू हुन् नि होइन, बोट हो कि सन्तान भनेका वृक्षका फलहरू हुन्। फलले बोटलाई बिगारेको अथवा फलको कारणले बोट कुहिएको कहिले देख्नु भएको छ? सन्तानको कारणले बाबुआमा बिग्रेको कहिले हुन्छ? हुँदैन। तर बोटको कारणले नै फल कस्तो लाग्छ भन्ने कुरा हो। तपाईले चाहिँ जसरी वृक्षहरूलाई वृक्ष स्थलहरूमा आएका दानाहरूलाई स्याहार सम्हार गर्छ वृक्षले हैन, स्वादिलो बनाउँछ, त्यसरी नै अभिभावकले पनि आफ्ना छोराछोरीलाई हुर्काउनमा सम्झेर, बाल मनोविज्ञानलाई सम्झेर बालबालिकाको वृद्धि र विकासका लागि आवश्यक सहयोग गर्नुपर्छ। आमा, विशेष गरेर आमाहरूलाई म भन्दैछु, तपाई बुवाहरूले हेर्दै हुनुहुन्छ भने तपाई आमाहरूलाई सम्झाउन सक्नुहुन्छ हैन। तपाईको के हुन्छ भने आमासँग जब बच्चा 10, 12, 13 वर्षसम्मको हुन्छ नि, त्यो 10 वर्ष विशेष भनौँ न, 10 वर्षको 12 वर्षको उमेरसम्म चाहिँ 75% समय आमासँग बिताइरहेको हुन्छ, बाँकी अरूसँग। र जब 10-12 वर्षको उमेर पछाडि भनेको 12-15 वर्षको उमेर पछाडि 80% समय साथीभाइसँग बिताउँछ, बाँकी 20% घर परिवारसँग। भने सङ्गतले र आमाले आफ्नो सन्तानलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ डिपेन्ड हुन्छ। बाध्यता हो मनोजजी विदेशिनु, अब सम्पत्ति त चाहिन्छ नि, पैसा बिना कर्म गर्नु पर्यो नि, यहीँ पनि कर्म गर्दा त हुन्छ, तर अब यहाँ राजनीतिक अवस्था राम्रो छैन हैन, देशको अवस्थाको कारण धेरै विदेशिनु भएको छ। आवश्यक छ सम्पत्ति, तर जति कमाइन्छ त्यसमा सन्तुष्ट हुनुपर्छ। पैसा केही होइन मैले भनेको छैन, तर पैसा सबै थोक होइन, म यतातिर मात्रै जाँदैछु होइन। हामीले देख्ने गरेका छौँ चराचुरुङ्गीहरूले चाहिँ आफ्ना सन्तानलाई, त्यो चराहरूलाई म कहिलेकाहीँ यसो बसेर हेर्ने गर्छु, कहाँ कहाँदेखि आफू भोकको पेट बनाएर पनि ल्याएर चारो खुवाइरहेको हुन्छ होइन। कुखुराको चल्ला हेर्नुहोस् त, अलिकति भर्खर निकालेको बच्चाहरू हुन्छ, एउटा केही एउटा अन्न भेट्यो भने सबैलाई बोलाउँछ छोराछोरीलाई। मानौ कि संसारमा सबै पशुपन्छीले आमाले आफ्नो सन्तानलाई माया गरेको हुन्छन्, खुवाउँछन्, तर हामी पशु पनि नहुन पो आँट्यौँ कि भन्नेतर्फ पनि सोच्ने बेला भइसकेको छ है अहिले। खाना त जसले पनि खुवाउँछ, पशुले पनि खुवाउँछ, तर बिना स्वार्थ खुवाउँछ पशुले, आनन्दले खुवाउँछ पशुले। स्वार्थ तरिकाको माया गरेर छोराछोरीबाट अपेक्षा गरेर माया गर्नुभयो भने ती छोराछोरीले राम्रो सक्षम कहिले पनि हुँदैनन्। मेरो बाबु त भोलि पर्सि डाक्टर बनेर मलाई कति चेकअप गर्छ है, मेरो छोरो इन्जिनियर भएर भोलि पर्सि मलाई घर बनाइदिन्छ है, मेरो छोरा चाहिँ भोलि पर्सि यस्तो भएर मलाई यस्तो गर्छ नि, मेरी छोरी पढेर ठुलो भएर मलाई पाल्छ है, यस्ता शब्दहरू बोल्छौँ हामी। अरे बाबा, त्यो 2 वर्षको 5 वर्षको बच्चाले त्यो अबोध दिमागमा तपाईलाई पाल्नुपर्छ, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने भावनाको विकास किन गर्ने? जे बन्छ ऊ आफू बन्छ, राम्रो अवश्य गर्छ, तपाईलाई अवश्य पनि पाल्छ, तर अपेक्षा किन गर्ने? अपेक्षा भएपछि स्वार्थ हुन्छ। स्वार्थसँग गरिएको प्रेममा सक्षमता दिने अथवा उसको क्षमता विकास गरिदिने चाहिँ कुराहरू अलिकति कम हुन्छ। यसको बारेमा हामी कुनै दिन फेरि पनि बसेर चर्चा गरौँला। आज भने राशिफल म राख्दैछु हजुरको लागि। तपाईमा पनि हुन्छ नि त, अब सानोदेखि तपाईँले त्यही इन्भाइरोमेन्टमा हुर्केपछि पछि तपाईँको मानसपटलमा पनि त्यस्तै भइरहेको हुन्छ। अहिले के हुन्छ, तपाईँको श्रीमती कोहीसँग बोलिहालिन् भने, तपाईँको श्रीमान कोहीसँग बोलिहाल्नुभयो, यसो देख्नुभयो तपाईँले होइन, अनि तपाईँले बोलाउँदाखेरि चाहिँ नबोलिकन जानुभयो कि उहाँ तपाईँको यहाँ बस्नु भएको छ, अलि अगाडि तपाईँको श्रीमती कोही केटासँग बोल्दै हुनुहुन्छ अथवा तपाईँको श्रीमान कोही केटीसँग बोल्दै हुनुहुन्छ, अनि तपाईँले बोलाउँदा चाहिँ उनले बोलिनन्, उसँग चाहिँ मस्त बोलेर अनि फटाफट गइन्, अथवा घरमा तपाईँ बोलाउँदा बोलाउँदै तपाईँको श्रीमती फुत्त निस्केर हिँडिन्, श्रीमान निस्केर हिँड्नुभयो भने तपाईँ के सोच्नुहुन्छ? ओहो, यो त कोसँग लागेकी पो थियो कि, अथवा मेरो बुढा त कोहीसँग अरूसँगै पो अफेयर छ कि, यसले मलाई माया पो गर्दिन कि, यस्ता सोचाइ आउँछ। कहिले पनि पोजिटिभ थिङ्किङ आउँदैन। जब नकारात्मक सोचाइ आउँछ त्यही सोचाइले मान्छेलाई के हुन्छ, डिप्रेसन हुन्छ। अरे मैले बोलाएको सुनिनँ होला भन्ने सोच्दा पनि हुन्छ नि, तर त्यो कहिले पनि सोच्दैन।
उसको कोही साथी होला यसो बोलेर हो क्या, मैले बोलाएको सुनिनँ भन्दा पनि हुन्छ, तर त्यो हुँदैन। हाम्रो दिमागले के सोच्छ, जहिले पनि गलत सोच्छ। यही गलत सोचेको सोचै सोचेको सोचे गर्दाखेरि चाहिँ मान्छेलाई मानसिक तनाव हुने गर्छ। त्यसैले बी पोजिटिभ, सकारात्मक सोचौँ। यहाँलाई मेरो अनुरोध छ। राशिफलतर्फ म लाग्दैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 22 गते रहेको छ बुधबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 8 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर। त्यस्तै गरेर आज दक्षिणायन शरद ऋतु श्री साके 1939 मार्ग कृष्ण पक्षको तिथि रहेको छ पञ्चमी। आज तैलीय रातको 12 बजेर 21 मिनट उपरान्त गर भनेर तैतिल भनेको छ। आनन्दीमा मुसल योग रहेको छ। चन्द्र राशि मिथुनमा। आज विश्व रेडियोग्राफी दिवस पनि रहेको छ। र आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ फटाफट म राख्दैछु तपाईँको राशिफल। धन्यवाद यहाँहरू सम्पूर्णको म्यासेजको लागि। म्यासेज रिड आउट नगरौँ है, के भन्नुहुन्छ तपाईँ नै आफै भन्नुहोला। पहिलो राशि मेष राशि रहेको छ। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रंगीन बनाउन सकिनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। आज निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। 1 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, शुभ रङ रहेको छ रातो। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि, म्यासेज रिड गर्नु र म्यासेज पनि पढ्नुहोस् भन्दै हुनुहुन्छ है। राशिफल सकौँ अनि म्यासेज पढाउन त है। दोस्रो राशि वृष राशि। भोलिको प्रभाव बढ्ने तथा कर्मक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। आजको दिन पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग रहेको छ। समयमा काम बन्नाले आय आर्जन बढ्ने तथा सापटी लगिएको रकमहरू फिर्ता हुनेछन्। व्यापारमा लगानी गरी आम्दानी बढाउने समय रहेको छ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्र स्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मिथुन राशि रहेको छ। राजनीति तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। हो दिदीको प्यारो भाइ तपाईँ नै हो है। ल धन्यवाद छ यहाँलाई। आजको दिन किनकि प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हाबी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको चाहिँ आलोचना गर्नेहरू सक्रिय भएर देखा परेका छन्। आजको दिन समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाईँ आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। म छिटै भनिरहेको छु त, कतिजना धेरै छिटो भयो भन्नुहुन्छ कोही। कर्कट राशिको पालो भएको छ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा चाहिँ आजको दिन नाफा कमाउन अलि बढी समय खर्चिनु पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्य तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग द्विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। 4 र 5 शुभ अङ्क। आज उत्तर दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। लागौँ अब सिंह राशितर्फ।
सिंह राशि छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउनेछ। मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा चाहिँ उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। 5 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद छ। कन्या राशिको पालो भएको छ। कन्या राशि व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुनेछ। पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। सामाजिक काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अस्ति नै मिना दिदीलाई कतिजनाले फोन गर्नुभयो कि गर्नु भएन है? धेरै एक्सेप्ट लिएर अथवा तपाईँबाट धेरै चाहिँ आशा लिएर आउनुभएको थियो उहाँ। कतिले फोन गर्नुभयो, कतिले हेल्प गर्नुभयो, मलाई थाहा भएन। म पनि अलिकति व्यस्त भएकोले उहाँलाई त्यो यो कार्यमा चाहिँ अलिकति हेल्प गर्न पनि सकिनँ है। फोन गर्नुभयो तपाईँहरूले? मिना दिदीलाई फोन गर्नुहोस् है। तुला राशि रहेको छ। आज अध्ययन अध्यापनमा मन जानेछ भने उपलब्धिमूलक शैक्षिक यात्राको तय गरी प्रगति पथमा लम्कन सकिनेछ। माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जानेछन्। पुराना समस्याहरू केही भए थोरै समय दिएर फते गर्न सकिनेछ। आज धन्यवाद भवन कुमारजी, ल सहयोग गर्नुहोस् है। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। वृश्चिक राशि नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। 5 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशि रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। आजको दिन विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। हजुरलाई 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। पहेँलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस् हजुरको लागि। ओम घोर रूपाय नमः है, गुरुपाय नमः होइन। हो त मेरो च्यानल छ, धन्यवाद छ यहाँलाई। मकर राशितर्फ लाग्छु म। कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्।
व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फते गर्न सकिनेछ। आफन्त तथा मामली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वस्फूर्त रूपमा अगाडि बढ्नेछन्। आज पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन् भने खर्च बढे तापनि कामहरू गर्न सकिनेछ। 1 र 2 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आजको दिन शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित रहनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। 2 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्रहरू, हजुरको लागि आज पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग छुटेर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना त सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि चाहिँ कर्म गर्न नछोडो, एक चित्त दत्त चित्त अनि एक लगनशील भएर आफ्नो कार्य व्यवसायमा चाहिँ लाग्नुहोला। सफलता अवश्य पनि तपाईँ हाम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना यस्तै हो, जीवन जिउनुपर्छ म भन्ने गर्छु है। प्रजिता दङ्गाल छ, हेर्नुहोला फिरोज तामाङजी, धन्यवाद छ। युट्युब च्यानलको कुरा गर्दै हुनुहुन्छ, धेरैले हेर्नु भएको रहेछ क्यार भिडियो, यहाँले हेर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि मेरो बारेमा अलिअलि जानकारी लिन सक्नुहुन्छ। राशिफलको संकेत र सम्भावना यस्तै हो है। पहिला पहिला तपाईँहरूले क्याम्पस पढेको साथीहरू अथवा स्कुल पढेको साथीहरू तिनीहरूसँग भेट गर्दा एउटा छुट्टै आनन्द आउँछ है। तपाईँको त्यस्तै एकजना चाहिँ त्यसरी नै कलेज पढेको रहेछन्, अनि कलेज पढेको अब 5-10 जना होइन, सबैजना छुट्टेछन्, आफू आफू प्रगति गरेछन्। अनि प्रगति गरिसकेर चाहिँ पछि एकमुष्ट भेला भएर चाहिँ गुरु कहाँ भेट्न गएछन् क्या, आफूलाई पढाउने प्रोफेसरसँग। अनि गएर गुनासो गरेछन्, हामीले धेरै सम्पत्ति कमायौँ, एकदमै राम्रो भयो, तर पनि जुन सुख हामीलाई पहिला कलेज लेभलमा थियो, हजुरहरूसँग बस्दाखेरि पढ्दाखेरि थियो, अहिले त्यो छैन भनेर भनेछन् क्या। अनि गुरुले चाहिँ केही बोलेनछन्, कफी बनाएर ल्याएछन्, भनेछन् मैले एकदमै मिठो कफी बनाएर ल्याएको छु, जाऊ भित्र आफ्नो आफ्नो लागि कप लिएर आओ भनेछन्। अनि भित्र गएर हेर्दाखेरि कसैले सिसाको कप रहेछ, काहीँ माटोको कप, के को के को कप, राम्रो राम्रो कपहरू राखेको रहेछ, छानेर लिएर आएछन् क्या। अनि प्रोफेसरले चिया कफी लगाइदिएछन्, अनि खाँदै खाँदै चाहिँ पिउँदै पिउँदै चाहिँ गफ भएछन्। प्रोफेसरले भनेछन् तिमीहरूको जिन्दगी पनि यही चियाको कफी जस्तै हो, कफी त एउटै हो नि होइन, जिन्दगी त्यही हो, मान्छे त्यही हो, व्यवहार त्यही हो, तर कप चोइस हुन्छ नि, कप चोइस चाहिँ भिन्दै हुन्छ क्या, कसैलाई कुन कप मनपर्छ, कसलाई कुन कप मनपर्छ, अनि त्यही कपमा लाग्छ मान्छे होइन। आफ्नो जिन्दगी भनेको कफी हो, कफीलाई याद गर, कफलाई होइन कि। कप आफ्नै तरिकाको हुन्छ, यो फुटेर जान्छ के हुन्छ, तर कफी भनेको तपाईँको जिन्दगी हो, तपाईँको खुसी हो, आत्मा हो, तपाईँ हो, तपाईँ स्वयं हो। र कप भनेको चाहिँ बाहिरी आडम्बर हो, त्यसका पछाडि धेरै लाग्ने भन्दा पनि सबैभन्दा पहिला आत्मा सन्तुष्टि, आफूलाई खुसी सुखी राख्नुहोस्। जहाँ जसरी जुन अवस्थामा पनि मान्छे खुसी हुन सक्छ, बस तपाईँ चाहनुहुन्न, तपाईँले चाहनुभयो भने जहाँसुकै पनि तपाईँ खुसी हुन सक्नुहुन्छ कि। सानो घर होस् न, अरे बाबा सपना ठुलो किन देख्नु, सपना देख्नुहोस्। मान्छेलाई घर नहुनेलाई एउटा घर होस् भन्ने चाहना हुन्छ, सानो खरकै घर होस् न, तपाईँको छोराछोरी स्वस्थ हुन्, तपाईँको श्रीमती ज्ञानी हुन्, तपाईँ श्रीमानहरू एकदमै राम्रो होस्, जाँड रक्सी सेवन नगर्ने होस्, हैन? दिनभरि काम गरेर आउनुहोस्, बेलुका चट्ट श्रीमतीले मिठो मसिनो पकाउँछिन्, सन्तुष्टसँग सबैजना खानुहोस्, छोराछोरीसँग राम्रो व्यवहार गर्नुहोस्, राम्रो शिक्षा दीक्षा दिनुहोस्। तपाईँको सपना पछि त्यो छोराले आफै पुरा गर्छ, माग्नु पनि पर्दैन, उसँग तपाईँले चाहना राख्नु पनि पर्दैन। यस्तै हो जिन्दगीको नियम भनेको, सन्तुष्ट त्यही नै हो, सन्तोषम परम सुखम भन्छ नि, हैन? यो नै सबैभन्दा ठुलो कुरा हो। र यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, प्र्याक्टिस गर्नु पर्यो कि सुखी हुने पनि प्र्याक्टिस, आनन्द हुने पनि प्र्याक्टिस गर्नु पर्यो। के सोच्नुहोस्, बिहानै उठ्नुहोस्, बिहान दिउँसो बेलुका 3 चोटि है, म आनन्द छु, म खुसी छु, म सुखी छु भन्नुहोस् है, साइन्टिफिक रिजन हो नि यो। म सन्तुष्ट छु, म आनन्दमय छु, म खुसी छु, म निरोगी छु। म भित्र आउने अहम तथा नकारात्मक भावनालाई सकारात्मकमा बदल्न सक्ने क्षमता ममा छ। म सही छु, म राम्रो छु, म एकदमै सही काम गर्छु, म सबैको सम्मान गर्छु, म भगवानप्रति आस्था राख्छु, म आफूलाई आनन्द हुने काम गर्छु, मेरो छोराछोरीलाई राम्रो शिक्षा दिन्छु, म जे छु म छु, म आनन्दित छु। यो कुरा गर्नुहोस् तपाईँ, यही नै सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँले बिहान 10 चोटि, दिउँसो 10 चोटि, बेलुका 10 चोटि, सुत्ने समयमा 10 चोटि यी शब्दहरू दोहोऱ्याउनुहुन्छ भने एक महिनापछि हेर्नुहोस् तपाईँ पूर्ण परिवर्तन भइसक्नु भएको हुन्छ, सकारात्मक भइसक्नु भएको हुन्छ। म राम्रो छु, म गतिलो छु, म सही छु। हस् त, आजको लागि स्वर्णिम प्रभातको व्यवसाय यति नै। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो हजुरहरू सबैलाई धन्यवाद। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र आजको लागि osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुनेछ। र यहाँले चाहिँ मलाई आज्ञा दिनुहोस्, भोलिको शुभ बिहान यहाँसँग म भेट्नेछु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गर्नुहोस्। यहाँको खुसीहरू यसरी नै खुसीसहित प्राप्त होस्, तपाईँलाई कहिले पनि दुःख नपरोस्। यही शुभकामना सहित म आज्ञा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।